रवि लामिछाने पैसाको मान्छे हो होइन नि त। भोलि उसले एकचोटि स्टार लेखेको भरमा भोलि हामी पनि पैसा दिन सक्छौँ, उसको लागि सहयोग गर्न सक्छौँ कि आम जनता दिन सक्छ। अन्तिम इच्छा तपाईँहरूको के हो पुरा गर्नुहोस्। नेपाल प्रहरीले भन्दैमा त्यो नेपाल प्रहरीको त्यति धेरै चरित्र हत्या गर्नुपर्छ जस्तो पनि मलाई लाग्दैन। किन लाग्दैन भने एउटा नेपाल प्रहरी एउटा डिएसपी हो होइन, डिएसपी हो, एउटा सामान्य त होइन नि, एउटा डिएसपी एउटा पदमा बसेको मान्छे। अब कता अहिले आउँदाखेरि सोह्र कुटेमा यस्तो गरेको थियो डिएसपीले, त्यो यस्तो खालको दीपक खड्का हो भनेर उसको चरित्र हत्या भएको छ, त्यो हो होइन भन्ने थाहा छैन। रवि लामिछाने दाइले एक त के बोलेको थियो, एक त बोल्ने बित्तिकै त्यो खालको स्पोटहरू पछि भोलिपल्ट नै जेल जानुपर्ने अवस्थाहरू देखियो।
जस्तो नेपालमा त रवि लामिछाने भन्दा धेरै नै भ्रष्ट नेताहरू पनि छन् नि, उहाँहरूलाई चाहिँ पक्रिने छैन, तर उहाँलाई चाहिँ किन यति धेरै टार्गेट?
धेरै छन्। अब उसले नामै तोकेर बोल्नु भएको छ होइन। महिला प्रहरी मसँग जुत्न नसकेपछि पुरुष प्रहरीहरू डिएसपी जस्तो पदमा बसेको, इन्सपेक्टर जस्तो पदमा बसेको व्यक्तिहरू आएर चाहिँ हातपात गरेको छ कि। सचिन महर्जन अब त्यो पत्रकार भाइलाई गोली हान्नु सट्टा त बरु मलाई नै हानेको भए नि हुन्थ्यो भन्ने भएछ कि मलाई चाहिँ। प्रधानमन्त्री हो, म नराम्रो भन्न चाहदिनँ, केपी ओली शर्मा बालाई पनि नराम्रो भन्न चाहदिनँ, सम्मानै गरेर बोल्छु। एउटा देशको प्रधानमन्त्री हो, उहाँ जे जस्तो अपराधी नै भए पनि, उहाँ जे जस्तो भए पनि एउटा देश चलाउने एउटा लिडर व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ। दुर्गा दाईकोबाट चाहिँ 14 गते गएर 2 लाख पैसा ल्याउनु भयो, ल्याएपछि चाहिँ लास्टमा आएर चाहिँ दुर्गा प्रसाद समाउनु पर्छ, दुर्गा प्रसादलाई यो गर्नुपर्छ खालको चित्त नबुझेपछि यो मान्छेलाई चाहिँ तुरुन्तै कारवाही गर्नुहोस्, किनकि अपराधी जस्तो लाग्छ हौ मलाई त्यो मान्छे चाहिँ। नमस्कार सबैजनाहरूलाई।
के छ, आराम हुनुहुन्छ?
हजुर आरामै छु म।
यति बेला सामाजिक सञ्जाल यति धेरै तातिएको छ कि रवि लामिछानेलाई एक प्रकारले उहाँलाई गिरफ्तार गरिएको छ। यो विषयमा चाहिँ तपाईँलाई के लागेको छ?
मलाई यो विषयमा यस्तो हो, अब कानुनभन्दा ठुलो हामी पनि होइन। अब बुटवलको अदालतदेखिबाट चाहिँ दाइलाई पक्राउ गरिदिनु भनेर चाहिँ नेपाल प्रहरी जानुभएको रहेछ। त्यहाँ लगायत मैले चिनेको डेस साहबहरू पनि हुनुहुन्थ्यो, जस्तो दीपक खड्का, हाम्रो अनिल घिमिरे सरहरू पनि जानुभएको रहेछ। मलाई के लाग्छ भने अब अस्ति भर्खरै दाइले चाहिँ अब म के गर्छु, मैले चाहिँ मेरो चितवनको जनतालाई चाहिँ के बताउनु छ भनेर दाइले भन्नुभइरहेको थियो। त्यसको लगत्तै दाइको यो दिन देख्नु पर्यो। अहिले चाहिँ नेपालमा जो बोल्यो त्यो नै जेल जाने होइन, जो बोल्यो त्यसलाई नै नराम्रो गर्ने। अब म त घाइते नै छु होइन, अस्ति राजावादीको आन्दोलनमा टार्गेट गरी गरी मलाई कुटपिट पनि भएको छ र महिला प्रहरीले कुटपिट गरेको भए त सायद म सहने पनि थियो होला। यो कुरा मैले माथिसम्म पनि लानुपर्छ, किनकि मैले हरेक घरको फुटेजहरू पनि निकालेको छु। मलाई त्यति धेरै कुटपिट भएको छ, अझ पनि मलाई अलिक गाह्रो नै भएको छ। कतिपय मेरो दुश्मनहरूलाई चाहिँ ठिक्क पर्यो यसलाई यस्तो उस्तो भन्ने कुराहरू पनि धेरै नै होला। म त धन्यवादै भन्न चाहन्छु। म एउटा देशको लागि, एउटा राजाको लागि मैले आफ्नो एउटा ज्यानै फाल्नु परे पनि त्यो सचिन महर्जन अब त्यो पत्रकार भाइलाई गोली हान्नु सट्टा त बरु मलाई नै हानेको भए नि हुन्थ्यो भन्ने भएछ कि मलाई चाहिँ त्यति फिल भएको छ। किन भएछ भने बिचरा भाइलाई जलाएर मारियो होइन, अब त्यो चाहिँ राजावादीले नै मार्यो भन्ने जस्तो कुराहरू आएको छ बाहिर, त्यो होइन पनि। अब अहिले चाहिँ यस्तो छ, अहिले हाम्रो राजावादीको लगभग 140जना मान्छे पनि पक्राउ गरेको छ। अहिले रवि दाई पनि तत्काल पक्राउ भएको छ, एकदमै दुःख लागेको छ। अब यो यतिखेर पनि हामी जनताहरू एकजुट नहुने भए कहिले चाहिँ हुने भन्ने हुन्छ क्या। आज मैले कुटे खायो, आज त्यो ठाउँमा जुन पत्रकारले खाएको आगो उसमा बरु मै मरेको भए हुन्थ्यो, त्यो जुन भाइले गोली खाएको थियो त्यसो बरु मै मरेको भए हुन्थ्यो भन्ने भएको छ क्या मलाई चाहिँ। किनकि
खास तपाईँको त्यो एउटा मर्छु भन्ने एउटा स्ट्याटस पनि आएको थियो हजुरको फेसबुकबाट, त्यो चाहिँ खास के हो?
हजुर
कुटै खाएर मर्छु भन्नुभयो कि के हो खास?
त्यस्तो होइन, मैले प्रधानमन्त्रीलाई एउटा सम्बोधन गरेको थियो।
हजुर,
अब मेरो आइडी पनि ह्याक भयो, मेरो फेसबुक आइडीहरू पनि अब साइबर सेनाहरूले जस सरकारकै मान्छेहरूले चाहिँ मेरो जति पनि फुटेजहरू थियो त्यो सबै राजावादीमा हालेको फुटेज, मेरो टिकटकहरू सबै ब्यान गरेको थियो। मैले अब प्रधानमन्त्री हो, म नराम्रो भन्न चाहदिनँ, केपी ओली शर्मा बालाई पनि नराम्रो भन्न चाहदिनँ, सम्मानै गरेर बोल्छु। एउटा देशको प्रधानमन्त्री हो, उहाँ जे जस्तो अपराधी नै भए पनि, उहाँ जे जस्तो भए पनि एउटा देश चलाउने एउटा लिडर व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ। मलाई के लाग्छ भने त्यतिखेर चाहिँ मलाई एकदमै टेन्सन भयो कि होइन। अब एकदमै अब त्यो अब कतिपय पत्रकारहरूले चाहिँ अब त्यो खालको अब दुर्गा दाईकोबाट चाहिँ 14 गते गएर 2 लाख पैसा ल्याउनु भयो, ल्याएपछि चाहिँ लास्टमा आएर चाहिँ दुर्गा प्रसाद समाउनु पर्छ, दुर्गा प्रसादलाई यो गर्नुपर्छ खालको अभिव्यक्त गरिदिनु भयो कि मलाई चाहिँ त्यसमा कुरा चित्त नबुझेपछि यो मान्छेलाई चाहिँ तुरुन्तै कारवाही गर्नुहोस्, किनकि अपराधी जस्तो लाग्छ हौ मलाई त्यो मान्छे चाहिँ। त्यो कारणले अब नामै तोकेर भन्दाखेरि अब भोलि मलाई केस पनि लाग्न सकिन्छ, म चाहिँ डराउँदिनँ पनि। म चाहिँ के भन्छु भने सत्य जे हो त्यो आउनु पर्यो बाहिर भन्ने चाहिँ मेरो कुरा हो, त्यस्तै हो।
ओके, सत्य तथ्य आउनु पर्यो बाहिर भन्ने तपाईँलाई लागेको छ होइन?
हजुर हजुर।
अब त्यो दिनको घटना पनि अलिकति बताइदिनु पर्यो हजुरले, के भएको थियो? तपाईँलाई त्यति धेरै कुटिएको छ होइन, त्यति धेरै लाठीचार्ज गरेको छ।
मलाई यस्तो भएको, हामी गाडीमा एकदमै सबैले भन्छ राजावादीले चाहिँ यो गर्यो, राजावादीले चाहिँ यसरी मान्छे कुट्यो, यसरी लुटपाट। म भन्छु, म भगवान् छोएर कसम खान्छु, मेरो आमा मरेको आमाको कसम खाएर भन्छु, राजावादीले कुनै पनि लुटपाट, कुनै पनि यो मान्छेलाई जलाउनु पर्छ भन्ने चाहिँ सोच राजावादीको थिएन। त्यहाँ यति राम्रोसँग आन्दोलन गरेर आएको थियो। हामी कहाँबाट सुरु भएको थियो भने सामाकोशीबाट, मेरै घरको छेउबाट सुरु हुँदै गएको थियो। एक्कासी त्यो माथि एउटा घर जलेको छ, अहिले भाइरल भएको घर, त्यो घरबाट चाहिँ ग्यास फालियो कि हाम्रा।
त्यो त प्रहरीले त डिफेक्ट भन्ने थाहा छ तपाईँलाई, एआईबाट बनाएको भन्छ नि।
होइन होइन होइन, प्रहरीले त अब अहिले त कति झुट बोलिरहनु भएको छ। अहिले नयाँ आइजिबी हुनुहुँदो रहेछ भर्खर, अब 6 महिनाको लागि मात्रै रे भन्ने कुरा पनि सुनेको छ। अब नयाँ आइजिबीले त्यो डिआइजीहरूले धेरै झुट बोल्नु भएको छ। हाम्रोबाट त्यस्तो भएकै होइन भन्नुभएको छ। हामी स्टेटमा, हाम्रो साथीभाइहरू स्टेटमा राष्ट्रिय गाना गाएर नाचिरहनु भएको थियो, त्यो राष्ट्रिय गाना पनि गाएको थिएन भन्नुभएको छ। कतिसम्म झुट बोल्नु भएको छ नेपाल प्रहरीले। के नेपाल प्रहरीमा जागिर खाँदाखेरि मान्छेले चाहिँ होइन, अब हामीले चाहिँ सत्यलाई सत्य, झुटलाई झुट, भोलि अपराध गऱ्यो भने हाम्रो बाउ आमा पनि हामीले लगेर थुन्नुपर्छ भनेर कसम खाएको हुन्छ नेपाल प्रहरीले वर्दी लाउनुभन्दा अगाडि होइन। तर मैले अस्ति एउटा अन्तर्वार्ता हेरेँ, आइजिबीको हेऱ्यो, डिआइजीको हेऱ्यो, विभिन्न एसएसपीहरूको हेऱ्यो, कतिसम्म झुट बोल्नु भएको छ भन्यो भने त्यो सीमै छैन कि। अब उहाँहरूको बारेमा हामीले बोल्दै जाँदाखेरि अब हामीलाई पक्रिदिनै हो कि, किनकि हाम्रो 26 गते आन्दोलन छ, फेरि हाम्रो ठुलो आन्दोलन छ राजावादीको, त्यतिखेर टार्गेट गरी गरी त मलाई हानेको छ। ठिक छ, मलाई हान्नुभन्दा सट्टा पनि त्यो महिला प्रहरी मसँग जुत्न नसकेपछि पुरुष प्रहरीहरू डिएसपी जस्तो पदमा बसेको, इन्सपेक्टर जस्तो पदमा बसेको व्यक्तिहरू आएर चाहिँ हातपात गरेको छ कि। यसमा त उस्तै महिला भएको भए त यहाँ मान्छे मर्थ्यो पनि होला त्यतिखेर। तर म त्यतिखेर हिम्मत नहारेको, म आइए पनि नभनेको, म त्यसरी हिँडेको थिएँ कि। मलाई के लाग्छ भने ठिक छ, अब नेपाल प्रहरीको उसले वर्दीको आँट देखाएको होला, सायद हामीलाई कुटपिट गरेर उसलाई सन्चो पनि होला। अब त्यो हुलमुलमा कति गल्ती त नेपाल प्रहरीकै छ, म सिधै भन्नुपर्दाखेरि चाहिँ, किनकि जनताहरूले त्यस्तो आक्रोश गरेकै थिएन, किनकि उनीहरूसँग त साधन थियो, उनीहरूले त ग्यास फाल्थ्यो, हामीलाई ढालिदिएको। अब म त पुक्लु पुक्लु ढलेको थिएँ त्यहाँ, हेर्नु, म त त्यो बोल्दै थियो, म त्यहाँ ढलेको, मेरो अहिलेसम्म पनि मेरो ब्याग, मेरो साडीहरू मेरो छैन कि अहिलेसम्म, अहिले पनि त्यहीँ कतातिर कसैले भेटाएर राखिदिनु भएको छैन। त्यो त्यतिखेरको पीडा चाहिँ अब म मर्छु, म मरेर यो देश परिवर्तन हुन्छ भने, यो देश हुन्छ भने गोली ठोक्छु भनेर त्यत्रो नेपाल प्रहरीको हुलमुलमा पुगेको कि म कसरी आँट गरेँ होला कि। अरू के अरे राजावादीको के अरे महिलाहरू कुन चाहिँ त्यहाँ आएर लड्नुभयो भने त मैले यति कुटे खायो होइन, यति कुटे खायो, मान्छेले भन्छ तिमीले यो देखाउनु हुन्थेन, कुटे खाएको छ नि त, त्यो कुटे त देखाउनु पऱ्यो नि त। मलाई त महिला प्रहरीले कुटेको होइन नि त, मलाई त महिला प्रहरीसँग म जुत्न थाल्दाखेरि महिला प्रहरीले मलाई हात गर्दाखेरि मैले पनि महिला प्रहरीलाई हान्न खोज्दाखेरि उसले मलाई हानेपछि पनि पछि पुरुष के अरे केटाहरू आएर म माथि हातपात गरेको हो नि त। त्यो कारणले गर्दा म एउटा आन्दोलनमा होइन, म एउटा आन्दोलनमा छ नि, म मर्छु नि भनेर गएको कि, तर त्यो सचिन भाइहरूले गोली खानुभन्दा बरु मलाई नै मारेको भए म एकदमै सानो, मेरो त के नै थियो र होइन, न आमा थियो, न म बिहे गरेको मान्छे, न मेरो बुढा थियो, न मेरो केही थियो, मेरो केही पनि, म सिङ्गल महिला हो नि त अहिलेको हिसाबमा त। म सबै कुराबाट सबै कुरा बहिष्कार भएर म आफैबाट सबै तन्केर बसेको मान्छेलाई चाहिँ म मऱ्यो भने चाहिँ के चाहिँ हुन्थ्यो र कि, बरु मलाई नै हान्दै। अहिले त्यो भाइहरूको भिडियो देख्छु, त्यो पत्रकार भाइको भिडियो देख्छु, कति रुनु मन लाग्छ, त्यो बिचरा त्यो बहिनीलाई कति धेरै पीडा भयो होला। आखिर मारेको त नेपालले त हो नि होइन, नेपाल सरकारको त। यति जब उहाँ रवि दाइले एउटा अन्तर्वार्तामा के बोल्नु भएको छ भने, रवि लामिछाने दाइले तपाईँहरू 4000 मान्छे सम्हाल्न नसक्ने मान्छे के गृहमन्त्री पदमा बस्नुभएको भन्ने कुरा राइट हो कि। अहिले हाम्रो लागि त 25,000 पुलिस पठाएको छ, 25,000 प्रहरी, नेपाल प्रहरी खटेको खोइ मैले देखेन त। नेपाल प्रहरी कसैको घरमा लुकेको थियो त्यतिखेर के, बुझ्नुभयो नि, त्यहाँनिर सुरक्षित गर्नु ठाउँमा कसैको घरभित्र थियो नेपाल प्रहरी, कसैको सटरभित्र थियो लुकेर, किनकि उनीहरूको पनि ज्यानको बाजी थियो होइन, उनीहरूलाई पनि ढुङ्गा मुढा भएको थियो, कतिले कुटै खाए नेपाल प्रहरी, तर उनीहरूसँग त हतियार थियो नि त, तर उनीहरूले चलाएको त हामीलाई हो नि त होइन। राजालाई त कतिले त राजालाई पनि थुन्नुपर्छ, राजालाई पनि यो गर्नुपर्छ भनेर कुराहरू आएको छ नि, त्यो चाहिँ हुन सक्दैन पनि एउटा कुरा। अब अहिले चाहिँ कस्तो कस्तो फिल भयो भने अहिले रवि दाई पनि अब लगिहाल्यो थुनेर होइन, अब लगायत अब दुर्गा प्रसाद दाईलाई पनि खोजिरहेको छ नेपाल प्रहरीले भन्ने सुन्नुमा आएको छ होइन।
हजुर,
अब न्युजहरू
अब हामी रवि लामिछानेकै विषयमा प्रवेश गरौँ। हजुरलाई चाहिँ के लाग्छ, जुन त्यो एउटा दम्ब प्रहरीले अघि भगि नै हाल्नुभयो तपाईँले, मलाई पनि यसरी पिटे प्रहरीले भन्नुभयो, प्रहरीले एक प्रकारको दम्ब सहित जानु भएको छ,
अब मलाई यस्तो दम्म यस्तो हुन्छ, हाम्रो केस र दाईको केस अलिक भिन्नता छ। अब रवि लामिछाने दाईलाई अनि हो त्यसमा चाहिँ यस्तो छ, नेपाल प्रहरी दीपक खड्का भन्ने एउटा डिएसपी साहब जानुभएको छ त्यहाँनिर, मैले हेरेको हुन्थ्यो, उहाँले चाहिँ अन्तिम इच्छा भन्नुभएको छ।
पक्राउ पुर्जी नै नलिकन जानु भएको छ नि उहाँहरू।
अब अन्तिम इच्छा बोल्नु के बोल्नु चाहनु, त्यसलाई अर्थ अर्को लगिदियो कि त्यो डिएसपी साहबले चाहिँ नराम्रो भन्न खोजेको होइन, मैले बुझेपछि होइन, होइन तपाईँको अन्तिम किन
उहाँले चाहिँ अब वकिलसँग भेट्ने अन्तिम इच्छा भन्नुभएको रहेछ, तर बुझाइमा चाहिँ अलिक फरक भयो नि त।
बुझ्ने मान्छेले चाहिँ उल्टो बोलिदिनु भयो। त्यसको लागि पनि अब स्वतन्त्र पार्टीको कतिपय कार्यकर्ताहरू, कतिपय त्यहाँनिर मैले लगभग 19%लाई त म चिन्छु पनि, स्वतन्त्र पार्टीमा कस्तो कस्तो मान्छे जोइन भएको छ, कस्तो के बिचरा अहिले त्यो डेस साहबको के चरित्र हत्या भइरहेछ, यति गाली आइरहेछ है, त्यो त्यतिसम्म पनि गर्नु हुँदैन। अब हामीले त कुटे खाएको, हाम्रो केस र उहाँको केसमा चाहिँ अलिक कति डिफ्रेन्स छ भने धेरै डिफ्रेन्स छ कि। अब रवि दाई दुईचोटि गृहमन्त्री हुनुभयो हो कि होइन, भएको हो नि है, चितवनको जनताले ऊ जिताएकै हो नि दाइलाई होइन।
हो हो हो।
हामी पनि लगायत पऱ्यो, कति म पनि दाइको लागि म पनि जेल गएँ, कति मेरो पैसा खर्च भयो होइन। तर हामीले त दाइलाई त कतिले भन्छ रविले कति पैसा दियो, दुर्गा प्रसादले कति पैसा दियो, राजाले कति पैसा दियो भन्दा अहिलेसम्म म लगभग होइन 32 भयो होइन मेरो उमेर, अहिलेसम्म पनि मलाई कुनै पनि नेताहरूले अहिलेसम्म पैसा दिएको छैन कि। म आफ्नै खर्चमा हिँड्ने हो कि। पलको लागि त मैले कति खर्च गरेँ, जरुरी त मैले 1 लाख मात्रै खर्च गरेँ, मैले कतिको लागि गरेँ। मलाई के लाग्छ भने मान्छेहरूले चाहिँ पैसा भन्दा म पैसाको लागि हिँड्ने होइन, म एउटा यो देशको, म यो देशको एउटा मान्छेहरूले भन्छ नि आफ्नो देश बचाउनुको लागि आफ्नो मर्न पनि तयार। मलाई मारेको भए हुन्थ्यो, म एकदमै खुसी खुसाली यो संसार छोडेर जान्थेँ कि। यस्तो संसारमा बस्नुभन्दा यस्तो यो खालको यो गतिविधिहरू देख्दाखेरि चाहिँ मान्छेलाई टेन्सन हुन्छ नि, यो खालको युगोहरू पनि छ कि मेरो मनमा चाहिँ। अब रवि लामिछाने दाई त अब अचम्मै तरिका भयो कि दुईचोटि गृहमन्त्री हुनुभयो, दुईचोटि गृहमन्त्री हुँदाखेरि पनि उहाँले के पनि गर्नु सकेन कि, कामै गर्नु सकेन। अब काम गर्न दिएन भन्नुहुन्छ, दुईचोटि गृहमन्त्री भनेको यहाँ सानो पद होइन नि त, हो त होइन नि त। अहिले उहाँले आएर एउटा गृहमन्त्रीलाई तैँले 4000 मान्छे सम्हाल्न त के को गृहमन्त्री? एउटा पनि रवि दाईले गरेको कतिपय रवि दाईको नराम्रो कुराहरू पनि म भन्न चाहन्छु कि गृहमन्त्री गरेको कामहरू गरे, दाईको आसेपासेहरू त्यहाँ प्रहरीलाई सरुवा गर्ने, लगायत मान्छे पक्रिने, यो यो केसमा यति यति लाखको डिल गर्ने, त्यो खालको मात्रै कार्यक्रमहरू भयो कि त्यो संस्थामा चाहिँ, जुन राष्ट्र स्वतन्त्र पार्टीमा चाहिँ हामी चाहिँ रवि लामिछाने गृहमन्त्रीको सोचे सचिव, गृहमन्त्रीको यो भनेर चाहिँ उनीहरू चाहिँ एउटा पावरमा हिँड्यो कि। रवि लामिछाने दाई अहिले सकिएर गयो, सकिएन त। ठगी केस भने यति नराम्रो केस हो ल हेर्नुहोस् त, ठगीको केस, पैसाहरू ठगेको केसमा, त्यो केसमा अहिले प्रहरीले समाएर लग्दाखेरि कति नराम्रो भयो ल भन्नुहोस्। रवि लामिछाने पैसाको मान्छे हो होइन नि त। भोलि उसले एकचोटि इस्टारा लेखेको भरमा भोलि हामी पनि पैसा दिन सक्छौँ, उसको लागि सहयोग गर्न सक्छौँ कि, आम जनता दिन सक्छ। तर मलाई के लाग्छ भने हिजोको नेपाल प्रहरी देश साहबको गल्ती छैन त्यहाँ, उहाँहरूको आदेश थियो, आइजिपीले आदेश गर्नुभएको थियो, पठाउनु भएको थियो र उहाँले चाहिँ अन्तिम इच्छा तपाईँहरूको के हो पुरा गर्नुहोस् नेपाल प्रहरीले भन्दैमा त्यो नेपाल प्रहरीको त्यति धेरै चरित्र हत्या गर्नुपर्छ जस्तो पनि मलाई लाग्दैन। किन लाग्दैन भने एउटा नेपाल प्रहरी एउटा डिएसपी हो होइन, डिएसपी हो, एउटा सामान्य त होइन नि त, एउटा डिएसपी एउटा पदमा बसेको मान्छे। अब कता अहिले आउँदाखेरि सोह्र कुटेमा यस्तो गरेको थियो डिएसपीले, त्यो यस्तो खालको दिपक खड्का हो भनेर उसको चरित्र हत्या भएको छ, त्यो हो होइन भन्ने थाहा छैन। यदि दिपक खड्काले गल्ती गरेकै थियो भने पनि त्यतिखेर त दिपक खड्काले त त्यतिखेर उसलाई सजाय हुन्थ्यो, त्यतिखेरै मिडिया आउँथ्यो। डिएसपी जस्तो पदमा बसेको मान्छे अहिले आएर उसको चरित्र हत्या भइरहेछ, ठिक छ। अब रवि दाईलाई चाहिँ नेपाल प्रहरीले फसाएको होइन नि त, रवि दाईलाई त नेपाल सरकारले फसाएको हो नि त, नेपालमा ठुल्ठुलो नेता बनाउँदाले फसाएको हो नि त, नेपाल पुलिसले त फसाएको होइन नि त दाईलाई त। त्यो कारणले गर्दा त त्यो मान्छेहरूलाई पो गर्ने हो त। नेपाल प्रहरीको चरित्र हत्या गरेर स्वतन्त्र के पार्टीको मान्छेहरू त पुरा त्यो होइन कि, त्यो कुराले गर्दा हो रवि लामिछाने अहिले धेरै चुकिरहनु भएको छ कि, धेरै ठाउँमा चुकि। हिजो पत्रकारी मात्रै हुँदाखेरि रवि दाई कति हाई हाई थियो, हेर्नुहोस् न, तपाईँहरू जस्तै पत्रकार थियो नि रवि दाई त कुनै समय हुँदा कति हाई हाई थियो। उसले आफ्नो दाईकै कुरा सुन्दैन रवि दाईले, दाईलाई त दुश्मन सोध्छ बिचरा, दाईले चाहिँ खाइ नलाई गरेर मेरो भाइलाई यस्तो परेको छ भनेर लागि पर्छ उसको दाई होइन। रवि दाईको आफ्नै दाई के, उसले आफ्नै दाईलाई पनि कति नराम्रो सोचिरहेको हुन्छ कि, अरू मान्छे उसको लागि प्यार हुन्छ। अहिले देख्नुभयो होला नि कुन अवस्थामा पुग्यो। त्यो कारणले गर्दा म के भन्छु भने रवि दाईलाई ठिक छ, अब दाई अब आफूले गल्ती गरेको छ भने तपाईँले सजाय भोग्नै पर्छ। अब हामी पोखरामा पनि गएको थियो तपाईँको लागि होइन, हामी चितवन पनि गयो, हामी काठमाडौँ पनि धेरै आन्दोलन गऱ्यो तपाईँको लागि। त्यो कारणले गर्दाखेरि तपाईँले गरेको गल्ती छ भने तपाईँले कानुनी हिसाबमा तपाईँले कारबाही भोग्नै पर्छ। यो कुनै नेपाल प्रहरीको योजनाले तपाईँलाई पक्रेको पनि होइन एक त कुरा होइन। तपाईँको कार्यकर्ताहरू अब तपाईँको कतिपय प्रमाण नभए त मान्छे त्यतिकै पक्रिँदैन, अब कतिपय नेताहरूले गर्दा पनि हो कि। रवि लामिछाने दाइले एक त के बोलेको थियो, एक त बोल्ने बित्तिकै त्यो खालको स्पोटहरू पछि भोलिपल्ट नै जेल जानुपर्ने अवस्थाहरू देखियो।
जस्तो नेपालमा त रवि लामिछाने भन्दा धेरै नै भ्रष्ट नेताहरू पनि छन् नि, उहाँहरूलाई चाहिँ पक्रिने छैन, तर उहाँलाई चाहिँ किन यति धेरै टार्गेट, के लाग्छ तपाईँलाई?
धेरै छन्। अब उसले नामै तोकेर बोल्नु भएको छ होइन। अब यो यसमा चाहिँ मलाई के लाग्छ भने रवि दाई खोइ मलाई यो बुझ्नै सक्दिनँ हो। रवि दाई दुईचोटि गृहमन्त्री भए केही काम गर्नु भएन है, कतिपयले कति नेताहरूले के के गर्नु भयो, म त अहिले आशै मरिसक्यो। मलाई माया लाग्छ रवि दाईको, मलाई नलाग्दैन। म एउटा मानवता भएको मान्छे हो। रवि दाईसँग म धेरै काम पनि गरेको छु। रवि दाईसँग मेरो
के अरे भनेको मतलब देशमा नयाँ पुस्ता आउँदैछ, तपाईँ आश मारिदिनु भयो,
होइन यस्तो हुँदा नयाँ पुस्ता आउँदैछ, तर मलाई चाहिँ विश्वासै लाग्दैन हो।
कारण चाहिँ के होला?
दुईचोटि गृहमन्त्री भएको रवि लामिछाने दाईले केही गर्नु सकेन, केही गर्नु सके त। अस्तिको घटनामा, राजावादी घटनामा सायद रवि लामिछाने गृहमन्त्री भइदियो भए त्यति धेरै कुटे हामीले खान्थेन होला सायद। त्यो कुरा पनि मलाई आशा लाग्छ कि, आशा त हो नि एउटा होइन मान्छेको लाग्छ। तर दुईचोटि गृहमन्त्री भयो, दुईचोटि उहाँले केही पनि माखा मार्न सक्नु भएन के। त्यो कारणले गर्दा आशै मेरो मरिसक्यो हो। राष्ट्रिय स्वतन्त्र पार्टीको 200-400 जना मान्छेले उसलाई सपोर्ट गर्छ होला आफ्नो ठाउँमा छ, काम त गर्नु पऱ्यो नि। दिएको त हो नि केपी ओलीले गृहमन्त्री दिएकै हो दुईचोटि।
किन
केपी ओलीले साइन नगरेसम्म, केपी ओली नलागि नपरेसम्म गृहमन्त्री पाउँदै पाउँदैन। केपी बाले त दिएकै त हो नि।
केपी बाबालाई पनि हामीले नराम्रो भन्न मिल्दैन कि। केपी बाबासँग हिँड्ने आसेपासे त्यो सांसद भनाउँदाहरू नेताहरू भनाउँदाहरू पो उसको गलत छ त, केपी बाबाको त गलत छैन नि त। ऊ त अब अर्काको किडनी लिएर कति चाहिँ बाँच्छ र होइन। अब कतिपय कुराहरू त केपी बाबाले त मलाई यो राजा ल्याऊ देश बचाऊ भने तिमीहरू सपना नछौ भन्नुहुन्छ, कति कस्तो कुराहरू गर्छन्। अब देशको प्रधानमन्त्री हो, हामीले सम्मान गर्नुपर्छ। अहिले त उहाँको
कि तपाईँ राजा पक्ष भएर अहिले रवि लामिछाने विरुद्ध लाग्नुभयो भनेको मतलब रवि लामिछानेको आश मर्यो भन्ने मतलब त तपाईँ राजा पक्ष भएर हो?
त्यस्तो हो आश त मैले रवि दाईलाई धेरै गरेको, धेरै गरेको आश गरेको, रवि दाईको लागि त पैसा खोलै बगाएको मैले त झन् अरू अभियन्ताले त के बगायो भनेको कि अरू अभियन्ताहरू त यो क्षणिकको भरको मात्रै हो। भात खाना पनि राष्ट्रिय स्वतन्त्र पार्टीको कतिपय कार्यकर्ताहरू कतिपय नै भन्छु, कोही कोही राम्रै लेभलको हुन्छ, कतिपय त हाम्रो पछि हिँड्थ्यो भात खाना पनि हामीले खुवाउनु पर्थ्यो खाना। त्यो अवस्थामा शर्मिला बाबाले सपोर्ट गरेको रवि लामिछाने हो। त्यो अवस्थामा शर्मिला बाबाले त्यत्रो धेरै सहयोग गरेको मान्छे म हो कि। आश मर्दैन, दुईचोटि गृहमन्त्री भयो, दुईचोटि गृहमन्त्रीमा के चाहिँ गर्छ त्यो गृहमन्त्री हुँदा त्यो उहाँको उसमा हातमा त धेरै कुरा हुन्थ्यो, धेरै अपराधहरू खटिन्थ्यो नि त, त्यो गर्नु सक्नु भएन नि त दाइले। त्यही हो मेरो कुरा चाहिँ। अब देश विदेशबाट जति पनि हेर्नु भएको छ, म एकदमै सन्चै छु अहिले चाहिँ होइन। अब धेरैले चाहिँ मलाई मेरो मोबाइलमा फोन गरिरहनु भएको छ, म्यासेज मलाई गरिरहनु भएको छ, शर्मिला बाबा कस्तो छ, मेरो टिकटक आइडी ब्यान भएको छ केही समयको लागि, अब टिकटकले फिर्ता दिन्छ दिँदैन त्यो मलाई थाहा छैन। अनि मेरो फेसबुकमा पनि मैले जे त्यो हालेँ त्यही पोस्टहरू डिलिट भइरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू सबैजनाले चाहिँ सबैजनाले मलाई कतिपयले त मलाई माया गर्ने मान्छेहरू हुन्छ, कतिपय मेरो दुश्मनहरू पनि हुनुहुन्छ, दुश्मनहरूलाई पनि धेरै सम्झेको छु र मित्रहरूलाई पनि धेरै सम्झेको छु। म यो देशको एउटा छोरी भएको नाताले गर्दा, चेली भएको नाताले गर्दाखेरि मैले त्यति भाटा मेरो लागि सामान्य थियो। चोट मान्छेलाई सबैलाई दुख्छ, मान्छेको शरीर हो, घाउचोट जसलाई पनि हुन्छ, तर मलाई दुखेन। त्यतिखेर मलाई एउटा साहस आयो, अब म फेरि लड्न सक्नुपर्छ, अब चाहिँ मलाई गोली नै हानोस् भनेर चाहिँ यो 26 गतिको आन्दोलनमा चाहिँ म आफै नै जानेछु, फेरि पनि लड्नेछु, फेरि पनि।
फेरि पनि कुटाइ खानु होला नि त तपाईँले।
अब यो पालि त मलाई कुटै होइन, सिधै गोली नै हान्छ होला सायद, त्यस्तो अवस्था छ अहिले नेपालमा, गोली नै हान्ने भन्ने कुराहरू छ।
हजुर,
हानोस्, म जान तयार छु।
तपाईँको जुन पिटाइ खाएको जस्तो त्यो एउटा प्रहरीले भाटै भाटाले हानेको भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल भएको छ होइन?
बाटो नेपाल होइन, नेपाल प्रहरीहरू बाटो टाउकोमा हान्न सक्नु भएन। त्यो पहिला सुरु त्यो महिला प्रहरीले मलाई हातपात गर्दाखेरि त्यत्तिकै किन हानेको भने कि मैले गल्ती नै गरेको थिएन होइन। त्यहाँ त हामीले ढुङ्गा मुढा गरेको थिएन, हामीले कुनै पनि राजावादीले गएर त्यहाँनिर गएर चोरी डकैती गरेर आखिरमा सरकारकै मान्छे रहेछ, चोर्ने पनि लुट्ने पनि सबै कुरा प्रमाणहरू आइसक्यो होइन। अब हामीलाई दोष दिएर हामी चोर त होइन नि त, हामी त त्यो भाटभटीमा पाउरोटी रक्सी चोर्ने मान्छे त होइन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेहरूले भन्नेले जे पनि भन्छ। त्यो दिन म आन्दोलनमा यति सभ्य भाषा थियो, म साडी लाएर गएको मान्छे म जुझ्न सक्छु होला त सर? ल भन्नु त, म एउटा लाली गुराँसको साडी लाएर गएको मान्छे म त्यहाँ नेपाल प्रहरीसँग सुत्नु सक्थेँ होला त? मलाई हान्न आएपछि मैले प्रहार गर्दाखेरि मलाई डिएसपी इनिसिएटरहरू आएर मलाई कुटपिट गरेको हो नि त। नेपाल प्रहरीले महिला प्रहरीले पिट्ने अधिकार छ नेपालमा, यो कुराको जवाब पनि म सोध्छु पछि गएर आइजिपीसँगै प्रधानमन्त्रीसँग मेरो भेट्ने कुराहरू पनि भइरहेछ, म ट्याम मिलाउँदैछु, म सोध्छु यदि हामी महिलाहरूलाई कुट्नको लागि नेपाल प्रहरी तपाईँहरूले राख्नु भएको छ भने नेपाल पुरुषहरू चाहिँ आएर किन कुटेको त, प्रहरीहरूलाई किन कुटेको, त्यो जवाब हामीलाई चाहिन्छ पनि। आज मैले कुटे खाएको छ, भोलि अरूले कुटे नखाओस्, भोलि मलाई कुटे पनि अरूले कुटे नखाओस् भन्न चाहन्छु म चाहिँ। अब ठिक छ, म नराम्रो कसैलाई पनि भन्न चाहँदैन, राजा हो देश बचाऊ हो, किनकि सबैको पारा हामीले देखिसक्यौँ, रवि दाईको पनि देखियो होइन, रवि लामिछानेको झन् मजाले देख्यो, दुईचोटि गृहमन्त्री हुनुभयो, केही पनि गर्नु सकेन। अब धेरै नेताहरूको त धेरै देखिसक्यो, त्यो कारणले गर्दा एकचोटि चाहिँ राजाले यो देश चलाएको हेर्नु मन छ मलाई, यो राजा एकचोटि आइदियो हुन्थ्यो भन्ने भएको छ मलाई चाहिँ होइन।
पहिला पनि आएको हो नि त शर्मिलाजी, तपाईँले थाहा छैन राजतन्त्र पहिला पनि थियो।
पहिला किनकि म राजतन्त्र पहिला थियो, तर म जन्मेको थिएन, म 38 भएँ अहिले, म 32 वर्ष भएँ अहिले, त्यही कारण म त्यतिखेर जन्मेको थिएन। राजाले देश चलाएको, राजाले राजतन्त्र चलाएको मैले देखेको थिइनँ, मलाई अहिले चाहिँ हेर्न मन छ कि, किनकि मैले सुन्नमा आएको, मैले भन्दा मैले अग्रज व्यक्तिहरूले राजाको बुझ्दै आउँदैहरूलाई चाहिँ मैले सोद्धाखेरि चाहिँ राजा भयो भने चेलीबेटीहरूको चाहिँ एकदमै सुरक्षित हुन्छ, चेलीबेटीहरूलाई आँखा उठाएर हेर्नु मिल्दैन, नियम कानुन एकदम कडा हुन्छ, राम्रो हुन्छ भनेर भन्नुभएको छ। त्यो कारणले गर्दा एकचोटि राजा देश बचाऊ मात्रै मेरो यो सोच हो, अरू केही पनि होइन। सबैजना चैत 26 गते सबैजना आउनु होला। हाम्रो राजेन्द्र लिङ्गदेन दाई पनि आउनुहुन्छ, हाम्रो मेरो साथी प्यारो ज्ञानेन्द्र साई अहिले सांसद हुनुभएको छ, हामी जस्तै अभियन्ता थियो पहिला, उहाँ पनि अहिले सांसद हुनुपर्छ, उहाँ पनि आउनुहुन्छ र सबै लगायत सबैजना देश विदेशबाट सबैजना सपोर्ट गरिदिनु होला। नेपालमा अब कतिजना मान्छे हुनुहुन्छ, सबैजना सपोर्ट गरिदिनु होला। अनि रह्यो कुरा दुर्गा दाईको पनि एकदमै स्वास्थ्य राम्रै छ, दाई एकदम राम्रो हुनुहुन्छ, दाई फेरि अब बलि जस्तै गरेर फेरि नेपाल आउनुहुन्छ, फेरि राम्रो गर्नुहुन्छ, तपाईँलाई सबैले सपोर्ट गरिदिनु होला। यतिखेर हामीलाई गाह्रो भएको छ भनेर कसैले पनि हामीलाई नराम्रो कमेन्टहरू नगरिदिनु होला, तपाईँहरूकै मान्छे हो हामी पनि होइन।
ए हजुरले दुर्गा प्रसाई नेपाल आउँदैछ भनेको मतलब तपाईँसँग कुरा हुन्छ दुर्गा प्रसाईसँग?
होइन, दुर्गा दाई नेपाल छैन भन्ने कुरा त तपाईँहरू सबैलाई थाहा छ होइन, मेरो कन्ट्याक्ट चाहिँ छैन।
हजुर।
अस्ति चाहिँ एउटा दिदीले मलाई, एउटा पर्साई दिदी हुनुहुन्थ्यो, पर्साई दिदीले फोन गर्थ्यो, एकछिनै मलाई पर्साई दाईले फोन गर्यो भने मेरो मुखबाट फुसेछ दुर्गा प्रसाई चाहिँ शर्मिला वाइवासँग चाहिँ रहेछ भनेर चाहिँ मलाई पुलिसहरूले पनि कल गर्यो। त्यस्तो होइन, नेपाल चाहिँ हुनुहुन्न दाई, आउनुहुन्छ। मान्छेले किन भाग्यो दुर्गा प्रसाद किन भाग्यो भन्नुहुन्छ, त्यो भागेको होइन नि, त्यो भागेको भन्न मिल्दैन नि, नेपाल प्रहरीले समातेर छोडेको हो। अनि समातेरै त्यतिखेर गाडीबाट निकालेर प्रहरी भेनमा हाल्यो, त्यसो छोडेको हो नि त, त्यसलाई भागेको भन्न मिल्दैन, भागेको छैन। दाइ जहाँ हुनुहुन्छ हाम्रो मनमा हुनुहुन्छ होइन, जति पनि हुन्छ दुर्गा दाई कहाँ हुनुहुन्छ के हुनुहुन्छ सबै हाम्रो मनमा हुनुहुन्छ। दाइ जहाँ भयो भने सुरक्षित होस्, दाइको लागि एकदमै कामना पनि छ। दाइको यो आँट र यो हिम्मतलाई चाहिँ हामी एकदमै सलाम गर्छु, दुर्गा दाइलाई भन्छु। हस् सबैजनालाई।
हस्, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा त्यही हो, राजावादीहरूलाई सपोर्ट गरिदिनु होला। राजा आओस् देश बचाओस् भन्ने अभियानमा त कतिले तपाईँले राजा सन्तान देख्नुभएको होला, तर मैले देखेको छैन। तर तपाईँहरू सबैजना आएर चाहिँ एकचोटि सपोर्ट गरिदिनु होला। म फेरि 26 गते पनि म रोडमा आउनेछु। अब त्यतिखेर त मलाई गोली होइन होला, सायद गोली हाल्ला, नभए मुद्दा चलाएर मलाई बाट होइन गोली हाल्ला, नभए चलाउनै सकेन भने पनि मलाई, म माथि गोली चलाउन सकेन भने मलाई सायद पक्कै नै मलाई कानुनी बमजन कति छ त्यो हालको त्यो नभएको अपराध कसुरमा चाहिँ शर्मिला वाइबाले चाहिँ हौनला गर्यो, आन्दोलनलाई यो गर्यो भने चाहिँ मलाई नभएको आरोप लगाएर थुन्न पनि सकिन्छ।
भाटा होइन गोली हाल्ला भन्नुहुन्छ होइन?
म जान तयार छु। तपाईँहरू सबैजना चाहिँ 26 गते आइदिनु होला र सपोर्ट गरिदिनु होला। अनि रहेको कुरा रवि दाईलाई पनि सपोर्ट गरिदिनु। दुईचोटि गृहमन्त्री भयो, उसले केही पनि गरेन, सपोर्ट नगर्नु भन्ने चाहिँ मेरो धारणा होइन फेरि यो, किनकि दाईलाई अब दाईले गल्ती गरेछ भने दाईले सजाय भोग्नुपर्छ, यदि गल्ती गरेन भने दाई रिहाई हुनुपर्छ। मेरो माग त्यति नै हो।
हस्, समय दिनुभयो, धन्यवाद।